छोरा, मन्जु कटवाल। त्यो झरी परेको रात, भ्यागुताको ट्वाट्वार आवाज जसले मेरो पीडा ओकले झैँ लाग्थ्यो। धेरै दिनदेखिको प्रवश पीडामा बेहोसी म अचानक छातीमा राखे पश्चात तिमीलाई त्यही स्पर्शमा होस खुलेको थियो मेरो। थिलो थिलो शरीर, लोलाएका आँखा सुमसुम्याउँदै तिमीलाई पहिलोपटक मुस्कुराएकी थिएँ म। हो छोरा, जीवनलाई सडक बनाउँदै हिँडे तिम्रो खुसी र सुनौलो भविष्यको खातिर। तिमी घाम जस्तै मुस्कुराउँथ्यौ, गमल्याङ्ग अङ्गालो हाल्दै अनि भन्थ्यौ, म छु नि आमा, ठुलो भएर संसार चिनाउने छु। आँखामा लाग्दै गरेको बादल हट्थ्यो पलभरमै। खुसीले ढक्कमक्क फुल्थ्यो मन पनि र पाउँथे तिमीमा मेरो पुनर्जन्मको अर्थ। तर गन्तव्य सर्दै गयो क्षितिजसँगै पर पर। यो यात्राभर पंक्चर टाल्दै चक्काको अनि घरिघरि बन्द भइरहने जीवनको इन्जिन घिसार्नु घिसारे मेरो जीवनभर। प्यारो छोरा, कति चाँडै बलियो भएछ तिम्रो मन। काख छोड्न नसक्ने तिमी आमा त्याग्न सक्ने भएका छौ। सँगै संसार घुमाउँछु भन्ने तिमी आज घरै बिर्सने भएका छौ। तर यता म उही पुरानो आँखा, उही कुरूप अनुहारमा निभाएर आशाको दियो मनभरि सङ्गालेर पुराना याद हेरेर तिम्रो तस्बिर सुसाइरहेछु सल्लाह झैँ, हाँसिरहेछु तिम्रो सफलतामा चर्किएको पुरानो भित्ता झैँ। र छोरा, नटुक्रियोस् तिमीहरूको सम्बन्ध, फक्रिरहोस् खुसी तिम्रो मायाको फुलबारीमा। माया नै मायाको बीज रोप्नु नाति नातिनाको मानसपटलमा। कहिले नपरोस् तिमीलाई सन्तानबाट बिछोडिनुको पीडा। मेरो मायारूपी आशीर्वाद तिमीलाई।